विभिन्न प्रदेश तथा सङ्घीय खरिदारका परीक्षाहरू एकदमै नजिक रहेका छन्। सो त्यसै विषयलाई ध्यानमा राखेर आजको यस भिडियो तयार पारिएको हो। सो आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने यस भिडियोका प्रश्नहरू पहिला पनि सोधिएका र आगामी दिनमा सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू समेटेर ल्याइएको छ। सो यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। यस्तै मोडल सेटहरू, नयाँ नयाँ मोडल सेटहरू पनि आउँदै गर्नेछन्। र यो भिडियो कस्तो हुन्छ भनेपछि तपाईँले पनि फर्स्टमा ट्राई गर्नुहुनेछ, त्यसपछि चाहिँ मैले आन्सर भन्नेछु है। सो दुवैजना सहकार्यमा अगाडि बढ्नेछौँ। सो भिडियोलाई स्टार्ट गरौँ है त। ल, प्रश्न नम्बर 1 मा हेरौँ। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोधिएको छ हामीलाई। के भनेर सोधिएको छ फेरि सुन्नुहोस्। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोधिएको छ है। ल, हामीले अप्सनमा के के छ हेरौँ है। सगरमाथा राष्ट्रिय निकुञ्ज दिएको छ, त्यसरी नै चितवन राष्ट्रिय निकुञ्ज दिएको छ, रारा राष्ट्रिय निकुञ्ज र हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज दिएको छ है अप्सनमा हामीलाई। ल भन्नुहोस् त, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भन्नुहोस् त। हो, यसरी नै तपाईँले भन्नुहुनेछ र तपाईँले आफूले नै आफ्नो आन्सर चेक गर्नुहुनेछ है। त्यसपछि मैले भन्नेछु है। ल, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भन्नुहोस् त। ल, तपाईँले एकदमै सही भन्नुभएको छ, चितवन राष्ट्रिय निकुञ्ज है। चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो है त। ल, प्रश्न नम्बर 2 मा जाऊँ। नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो है? के भनेको छ? नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो भनेर सोधिएको छ है। ल, हामीलाई अप्सनमा के के छ? नेपाल तथ्याङ्क विभाग है, नेपाल तथ्याङ्क विभाग दिएको छ, त्यसरी नै सेन्सस गोस्वारा दिएको छ है, जनसङ्ख्या विभाग दिएको छ र हामीलाई अर्थ मन्त्रालय दिएको छ है। नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो भनेर सोधिएको छ हामीलाई अप्सनमा है। ल भन्नुहोस् त, एकचोटि ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस् त। ल, मैले भने है त, नेपालमा सर्वप्रथम जनगणना लिने संस्था चाहिँ हाम्रो सेन्सस गोस्वारा हो है। ल, यो कुरा चाहिँ याद राख्नु होला है, सेन्सस गोस्वारा हो। र हाम्रो जनगणना कहिले सुरु भएको हो भन्नुहुन्छ भने विक्रम सम्वत 1968 सालमा चन्द्र शमशेर प्रधानमन्त्री थिए त्यति बेला, त्यतिबाट चाहिँ हाम्रो जनगणना लिने स्टार्ट भएको भनौँ न है। ल, 3 नम्बरमा हेरौँ। चण्डी पूजा कुन जातिमा प्रचलित छ भनेर सोधेको छ हामीलाई। के भनेर सोधिएको छ? चण्डी पूजा कुन जातिमा प्रचलित छ भनेर सोधिएको छ है। हाम्रो अप्सनमा के के छ? लिम्बू छ है, किसान छ है, राई छ र नेवार छ है। कुन समुदाय अथवा कुन जातिमा प्रचलित छ हेर्नुहोस् त एकचोटि, तपाईँले ट्राई गर्नुहोस्, हेर्नुहोस् है। ल, मैले भने चण्डी पूजा हाम्रो राई जातिमा प्रचलित छ है, राई जातिमा प्रचलित छ। चण्डी पूजा कुन जातिमा प्रचलित छ त? राई जातिमा है। ल ल, 4 नम्बरमा हेरौँ। देहाएका मध्ये जलवायु परिवर्तनबारे कुन कथन ठिक होइन छान्नुहोस् भनेर भनेको छ है। देहाएका मध्ये जलवायु परिवर्तनबारे कुन कथन ठिक होइन छान्नुहोस् भनेर भनेको छ। हामीलाई विभिन्न कथनहरू दिएको छ है, चारवटा कथन दिएको छ, कुन चाहिँ हाम्रो ठिक होइन भनेर छान्नुपर्नेछ अथवा गलत कुन हो भनेर छान्नुपर्नेछ होइन। ल, एमा हेरौँ। हिउँ पग्लिएपछि समुद्रमा पानीको मात्रा बढ्न गई समुद्रको सतह बढ्दै गएको छ भनेको छ है। हिउँ परेपछि त हाम्रो समुद्रको पानी पनि बढ्दै गइरहेको छ होइन। भनेपछि समुद्रको सतह बढ्नुको मुख्य कारण भनेको एउटा कारण भनेको चाहिँ हिउँ पग्लिनु पनि होइन, तापक्रम वृद्धि भएर हिउँ पग्लिनु पनि एउटा कारण हो भनेर सोधिएको छ, भनेको छ है। यो कथन ठिक हो त? ल, एकदमै ठिक हो होइन र, होइन र हो है। ल, बी नम्बर हेरौँ। तापक्रमको वृद्धिले पृथ्वीको ध्रुवीय क्षेत्रका हिउँ पग्लने क्रममा वृद्धि भएको पाइएको छ है। सेम जस्तै जस्तै छ होइन। तापक्रम वृद्धिको कारणले हाम्रो पृथ्वीको ध्रुवीय क्षेत्र छ हाम्रो जुन होइन, साउथमा पनि छ होइन, उत्तरमा ध्रुवीय पनि छ होइन, दक्षिण ध्रुवीय पनि छ होइन, त्यसको हिउँ चाहिँ पग्लिएर होइन तापक्रम वृद्धिको कारणले चाहिँ पग्लिएको हो भनेर भनिएको छ होइन हामीलाई। ल, यो पनि सही छ नि होइन। तापक्रम वृद्धिले पृथ्वीको ध्रुवीय क्षेत्रका हिउँ पग्लने क्रममा वृद्धि भएको पाइएको छ है। हिउँ पग्लिने क्रम वृद्धि नै छ होइन र। हाम्रो त आजकल डाँडा काँडामा पनि कालो कालो भइसक्यो होइन त्यो माउन्टेनहरू धेरै गर्मीको कारणले होइन। ल, फेरि सी नम्बरमा हेरौँ। जलवायु परिवर्तनले गर्दा वनस्पति र जनावरहरूको स्वभाव समेत परिवर्तन हुन थालेको छ है। जलवायु परिवर्तनले गर्दा वनस्पति र जनावरहरूको स्वभाव पनि परिवर्तन हुन थालेको छ, पक्कै पनि हो नि होइन र। हेर्नुहोस् त, पहिला पहिला हाम्रो त कस्तो हुन्थ्यो, अब कुन बेला फल्ने होइन, जस्तै आँप यति बेला समय फल्छ भन्ने आजकल त पहिला नै फलिदिन्छ हैन। जस्तै हाम्रो के भनौँ अङ्गुर यति बेला फल्थ्यो भनेर भनिन्थ्यो, तर त्योभन्दा नि पहिले फलिदिएको छ हैन। खुर्सानीदेखि स्याउदेखि लिएर हैन, हिउँ पर्ने सिजन पनि चेन्ज भइरहेको छ हैन। भनेपछि वनस्पतिको त चेन्ज भयो र हाम्रो जनावरहरूमा पनि धेरै चेन्ज देखेको छ है। जनावरहरूको स्वभावहरूमा हैन, जनावरहरूको स्वभावमा चाहिँ प्रभाव पार्ने ठुलो कुरा यो मौसम पनि हो नि त हैन र। ल हाम्रो डीमा के छ, हाम्रो तिनटै ठिक भइहाल्यो भनेपछि डी सिधै हाम्रो गलत छ भनेर हामीले सिधै डी अप्सन लगाउन पनि सक्छौँ, तर पनि हेरौँ है। ल जलवायु परिवर्तनले गर्दा भूमध्य क्षेत्रमा वर्षाको मात्रा बढेको छ है। भूमध्य क्षेत्रमा वर्षाको मात्रा बढेको छ भने ध्रुवीय क्षेत्रमा वर्षाको मात्रा घटेको छ भनेर भनेको छ है। ध्रुवीय क्षेत्रमा वर्षाको मात्रा घटेको छ त है, हिउँ पग्लिनाले ध्रुवीय क्षेत्रमा वर्षाको मात्रा घटेको छ कि है, जलवायु परिवर्तनले गर्दा भूमध्य क्षेत्रमा वर्षाको मात्रा बढेको छ भनेको छ है हामीलाई। जलवायु परिवर्तनको कारण के हुन्छ, हाम्रो तापक्रम वृद्धि हुन्छ हैन। तापक्रम वृद्धि भएपछि ध्रुवीय क्षेत्रमा नि वर्षाको मात्रा बढ्छ है, घट्दैन। किन बढ्छ भनेपछि तातो हावामा त्यो जुन बाफहरू अथवा पानीका थोपाहरू अथवा पानीको त्यो जुन ह्युमिडिटी क्यारी गर्ने भन्छ नि, मोइस्चर क्यारी गर्ने भन्छ नि, हो त्यो चाहिँ क्षमता धेरै हुन्छ के है। तातो हावामा बाफहरू सजिलै थाम्न सकिन्छ हैन, होल्ड गर्न सक्छ त्यसले। सो त्यसको कारणले चाहिँ हाम्रो ध्रुवीय क्षेत्रमा तापक्रम वृद्धि भएर त्यसमा चाहिँ हाम्रो मोइस्चर बढेर है, त्यसको कारणले चाहिँ हाम्रो ध्रुवीय क्षेत्रमा नि वर्षाको मात्रा बढ्छ भन्नुपर्ने हो है। तर यसमा चाहिँ घटेको छ भनेको कारणले हाम्रो डी नम्बर अप्सन त्यतिकै पनि करेक्ट भइहाल्छ है। तर पनि हामीले यसलाई एक्सप्लेन गऱ्यौँ हैन। ल 5 नम्बरमा हेरौँ, समूह आई र समूह आइआई मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ हैन। समूह आई यो भयो ल हैन, समूह आइआई भनेर यता छ हैन। हाम्रो घाटु नाच भनेको छ र हाम्रो तरबारे नाच भनेको छ है। घाटु नाच कसको नाच हो? हाम्रो गुरुङ जातिको होइन। कसको नाच हो? ल तपाईँ भन्नु त तरबारे नाच चाहिँ कसको नाच हो भनेर। ल तपाईँ ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस् है। ल तरबारे नाच चाहिँ हाम्रो गन्धर्व जातिको नाच हो है। तर तरबार नाच मात्र भनेको भए चाहिँ हाम्रो के हुन्थ्यो, के हुन्थ्यो भन्नुहोस् त? थारू जातिको नाच हुन्थ्यो होइन। ल तपाईँले एकदम सही भन्नुभएको छ है। ल छालाका लागि प्रसिद्ध जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। के भनेछ? छालाका लागि प्रसिद्ध जिल्ला कुन हो भनेर सोधिएको छ है। ल हाम्रो अप्सनमा के के छ? दैलेख छ है, रुकुम छ है, ताप्लेजुङ छ र हाम्रो सुर्खेत छ है। छालाका लागि प्रसिद्ध जिल्ला कुन हो भनेर सोधिएको छ हामीलाई। ल हाम्रो अप्सनमा दैलेख, रुकुम, ताप्लेजुङ र सुर्खेत दिएको छ। ल तपाईँले ट्राई गर्नुहोस् त एकचोटि, तपाईँले आफूले ट्राई गर्नुहोस् एकचोटि। ल मैले भने है त। ल दैलेख हो है। दैलेख चाहिँ हाम्रो छालाको लागि प्रसिद्ध जिल्ला हो है। ल 7 नम्बरमा जाऊँ। छठ पर्व कुन समुदायले मनाउँदछन् है? के भनेको छ हामीलाई? छठ पर्व कुन समुदायले मनाउँदछन् भनेको छ है। हाम्रो नेवार समुदायले मनाउँछन् कि है, गुरुङ समुदायले मनाउँछन् कि है, मैथिली समुदायले मनाउँछन् कि र हाम्रो सतार समुदायले मनाउँछन् है। छठ पर्व विशेष गरी हाम्रो तराईतिर हुन्छ है। नेवारी जाति त तराईतिर खासै धेरै हुनुहुन्न, हुनुहुन्छ तर खासै धेरै हुनुहुन्न है। गुरुङ जाति पनि हाम्रो पहाडतिर बस्ने जाति नै हो है। सतार जाति भनेपछि र यो मैथिली जातिमा अलिक कन्फ्युजन भयो होला, तर हाम्रो छठ पर्व भनेपछि हाम्रो विशेष गरी मैथिली जातिमा है, मैथिली जातिमा हो है। छठ पर्व कसकोमा रहेछ? हाम्रो मैथिली जातिमा है। ल तपाईँले एकदमै सही भन्नुभएको छ है। ल 8 नम्बरमा हेरौँ, नेपालको दोस्रो महत्त्वपूर्ण खाद्यान्न बाली कुन हो भनेको छ हामीलाई है। के भनेको छ? नेपालको दोस्रो महत्त्वपूर्ण खाद्यान्न बाली कुन हो भनेर सोधेको छ हामीलाई। धान हो त, धान हो कि गहुँ हुनुपर्ने है, गहुँ भएछ सरी, गहुँ है, हुनुपर्ने सरी, यसको लागि गहुँ है, मकै र हाम्रो कोदो दिएको छ है। ल दोस्रो भनेको चाहिँ पहिलो भनेको भए त्यहाँ के हुन्थ्यो हाम्रो? ल एकचोटि ट्राई गर्नुहोस् त, पहिलो भएको भए के हुन्थ्यो? ल तपाईँले एकदम सही, पहिलो भनेको भए धान हुन्थ्यो, तर हामीलाई अहिले दोस्रो सोधेको छ है। दोस्रो कुन हो त? हाम्रो सी नम्बर अप्सन है, मकै हो है। मकै चाहिँ हाम्रो के हो? दोस्रो है। ल ल 9 नम्बरमा जाऊँ है। नेपालमा हाल कति प्रकारका नोट प्रचलनमा छन् है? अहिलेसम्म चाहिँ है, हालसम्म चाहिँ कतिवटा नोट है, कति प्रकारका नोट प्रचलनमा छन् भनेर सोधेको छ है हामीलाई। हालसम्म भन्नुपर्ने चाहिँ हाल कति प्रकारका नोट प्रचलनमा छन्। ल ठिक छ, त्यो पनि। ल हाम्रो 10 प्रकारका हुन् कि है, 5 प्रकारका हुन् कि है, 11 प्रकारका हुन् कि हाम्रो 12 प्रकारका हुन्। ल एकचोटि ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस् त एकचोटि। ल ट्राई गर्नुहोस् है। ल एकचोटि गनौँ न त है। ल 1 को नोट हामीले देखेकै छौँ हैन, 2 रुपियाँको नोट पनि देखेकै छौँ हैन, 5 को नोट देखेको छौँ भनेपछि 3टा भयो हैन, 10 को नोट पनि देखेको छौँ हैन, 25 को नोट पनि थियो है, 25 को नोट पनि पहिला पहिला थियो है, 25 को नोट 5वटा भयो हैन, 50 को नोट त हुन्छ नै है, त्यसपछि 100 को नोट हुन्छ है, त्यसपछि 250 को नोट पनि थियो है, पहिला पहिला चाहिँ 250 को नोट पनि थियो है। त्यसपछि हाम्रो कति छ, हाम्रो 500 को नोट हैन, त्यसपछि 1000 भनेपछि हेरौँ त 1 2 हैन, 5 10 20 25 हैन, त्यसपछि 50 100, त्यसपछि 500 1000 है। भनेपछि कतिवटा नोट प्रचलनमा थिए है। तपाईँले अरू पनि थाहा पाउनु भएको छ भने भन्नुहोस् है कतिवटा नोट। मैले थाहा पाएको चाहिँ 10वटा है, 10वटा नोट चाहिँ प्रचलनमा थिए है, 10वटा नोट चाहिँ है। ल तपाईँले थाहा पाएको, मैले एउटा बुकमा देखेको चाहिँ 11 प्रकारका थियो है, तर एउटा कुन चाहिँ नोट अर्को थियो मैले भुलिन पनि सक्छु है। ल तपाईँले भन्न सक्नुहुन्छ यसको चाहिँ। ल ल 10 नम्बरमा जाउँ है। नेपालमा प्यागोडा शैलीको सुरुवात कहिले भएको मानिन्छ भनिएको छ है। के भनिएको छ हामीलाई? नेपालमा प्यागोडा शैलीको सुरुवात कहिले भएको मानिन्छ भनेर सोधेको छ हामीलाई। हाम्रो अप्सनमा हेरौँ त, 10औं शताब्दी, 11औं शताब्दी, 12औं शताब्दी र हाम्रो 17औं शताब्दी भनेर हामीलाई अप्सनमा दिएको छ है। ल फेरि सुनौँ, नेपालमा प्यागोडा शैलीको सुरुवात कहिले भएको मानिन्छ भनेर हामीलाई सोधेको छ है। 10औं शताब्दी हो कि 11औं शताब्दी हो कि 12औं शताब्दी हो कि 17औं शताब्दी हो? एकचोटि ट्राई गर्नुहोस् त तपाईँले आफैले। ल एकदमै सही भन्नुभएको छ, 11औं शताब्दीबाट सुरु भएको है। 11औं शताब्दीबाट हाम्रो प्यागोडा शैली अथवा जुन हाम्रो प्यागोडा शैली कस्तो हुन्छ, छानामाथि छाना है, त्यस्तो टाइपको हुन्छ। जस्तै एक्जाम्पलको रूपमा के भन्ने त हामीले एकचोटि एउटा एक्जाम्पल भन्नुहोस् त। ल तपाईँले कमेन्ट गर्नु पऱ्यो है। यो एकदमै सबैभन्दा प्रख्यात शैली हो है नेपालमा। मन्दिरहरू धेरै मन्दिरहरू चाहिँ हाम्रो प्राय धेरै भन्दा पनि प्राय मन्दिर नै प्यागोडा शैलीमा छन् है त। ल ल हाम्रो बी नम्बर अप्सन करेक्ट भयो। र तपाईँले एउटा एक्जाम्पल चाहिँ दिनु पऱ्यो है, एउटा एक्जाम्पल दिनु पऱ्यो, कमेन्टमा गर्नु है। ल 11 नम्बरमा हेरौँ, पृथ्वी दिवस कुन दिन मनाइन्छ भनेर सोधेको छ हामीलाई। के भनेको छ? पृथ्वी दिवस कुन दिन मनाइन्छ भनेर सोधिएको छ। एमा हेरौँ, मे 22 हो कि है, अप्रिल 22 हो कि अक्टोबर 17 हो कि मे 5 हो है। के भनेको छ हामीलाई? पृथ्वी दिवस कुन दिन मनाइन्छ भनेर सोधिएको छ है। एकचोटि तपाईँले ट्राई गर्नुहोस् त है, एकचोटि तपाईँले ट्राई गर्नुहोस्। ल मैले भने है त, ल अप्रिल 22 मा है, अप्रिल 22 मा के रहेछ हाम्रो? पृथ्वी दिवस रहेछ है। जैविक विविधता दिवस चाहिँ कुन दिन मनाइन्छ? ल तपाईँले कमेन्ट गर्नु पर्यो है, जैविक विविधता दिवस कुन दिन मनाइन्छ भनेर कमेन्ट गर्नु पर्यो है। ल 12 नम्बरमा हेरौँ, नेपालको पहिलो जनगणना कहिले भएको थियो है। के भनेको छ हामीलाई? नेपालको पहिलो जनगणना कहिले भएको थियो भनेर सोधेको छ हामीलाई। ल हेर्नुहोस् त, 1950 हो कि 1968 हो कि 1977 हो कि 1970 हो है। नेपालको पहिलो जनगणना कहिले भएको थियो भनेर हामीलाई सोधिएको छ है। ल हेरौँ त, तपाईँ एकचोटि ट्राई गर्नुहोस् है। ल भनौँ त म, ल मैले भने है 1968 मा है, 1968 मा नेपालको पहिलो जनगणना भयो। र जनगणना गर्ने संस्थाको नाम हाम्रो के हो त? सेन्सस गोस्वारा हो। र हाम्रो प्रधानमन्त्री को थिए त्यति बेला? चन्द्र शमशेर थिए है, चन्द्र शमशेर थिए। ल 13 नम्बरमा जाऊँ। 13 नम्बरमा जानुभन्दा पहिला मैले के भन्न चाहेँ भने चाहिँ तपाईँलाई चाहिँ मैले सजिलो बनाउनुको लागि के भन्छु भने चाहिँ तपाईँको लागि मैले पुरै 1-2 दिन 3-4 दिन नै हुन्छ नि, एक्जाम आउनु त त्यति मात्र बाँकी छ। अब त्यसको लागि चाहिँ तपाईँलाई टपिक वाइज हुन्छ नि, 1 घन्टाको 1.5 घन्टाको भिडियो लगातार जति क्वेसन छन्, धेरै क्वेसनहरू जति पनि क्वेसन छन्, 2 घन्टाको पनि हुनसक्छ होइन, लामो लामो पाठको त त्यसरी बनाऊँ कि भिडियो है। तपाईँले मोडल सेट नै ट्राई गर्ने सोचमा हुनुहुन्छ है। तपाईँले जे भन्नुहुन्छ तपाईँहरूको लागि मैले त्यो गर्ने सोचमा छु है। म 2-3 दिन कतै नगएर तपाईँहरूको लागि डेडिकेट गरिदिने सोचेको छु है। त्यस्तो विषयमा चाहिँ तपाईँले के सोच्नुहुन्छ होइन, तपाईँलाई कस्तो भिडियो चाहिन्छ? जस्तै तपाईँ चाहिँ हामीलाई जस्तै नेपालको भूगोल होस् होइन, जुन पनि पाठ छन् त्यो चाहिँ तपाईँले 1-2 घन्टाको भिडियो बनाउनुहोस् हैन, लामो भिडियो पनि हामी मजाले हेर्छौँ, तर तपाईँले हेर्नु पर्यो है, तपाईँले सेयर पनि गर्नु पर्यो। र एउटा कुरा के भन्न चाहे, त्यो भिडियो चाहनुहुन्छ भने तपाईँले यस भिडियोमा है 60वटा कमेन्ट गर्नु पर्यो, 60वटा कमेन्ट गर्नु पर्यो, ल सेयर पनि गर्नु पर्यो है, सेयर पनि गर्नु पर्यो। त्यति डेडिकेट गर्छु भने चाहिँ मैले तपाईँले पनि यो गर्नु पर्यो है। 60वटा कमेन्ट हुनु पर्यो र मैले राम्रो सेयर देखेँ भने मैले दिन रात भनेर ल 6 बजेदेखि 10 बजीसम्म मैले मेहनत गरेर तपाईँहरूको लागि हरेक च्याप्टरको लगभग सके जति है, किनभने टाइम पनि लाग्छ, किनभने क्वेसन खोज्नु पर्यो हैन, त्यसपछि टाइप गर्नु पर्यो, त्यसपछि एडिटिङ गर्नु पर्यो, धेरै काम हुन्छ। सो त्यसको लागि पनि जति सक्दो मैले लगभग सबै च्याप्टर सकाउने ट्राई गर्छु, किनभने 3 दिनमा चाहिँ र टाइप चाहिँ सकिनु होला है, त्यसको लागि सरी, किनभने टाइप गर्न अलि धेरै नै टाइम लाग्छ है, किनभने धेरै नै क्वेसन हुन्छ, धेरै नै क्वेसन 1-1.5 घन्टाको हैन भिडियो एउटै च्याप्टरको भनेपछि त लामो हुन्छ। सो त्यसको लागि चाहिँ तपाईँले के भन्नुहुन्छ है, आवाज मात्रै गरौँ कि जस्तो लाग्छ है मलाई चाहिँ, किनभने सबै च्याप्टर चाहिँ नसकिएला जस्तो लाग्छ मलाई। सो आवाजमा मात्रै मैले भन्छु, तपाईँ हेर्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ है। ल मैले अलिकति आउट अफ the टपिकको कुरा गरेँ र यो चाहिँ तपाईँले चाहिने कुरा नै हो नि त होइन र। ल ल 13 नम्बरमा जाऊँ। कुन कीटाणुको कारण हैजा रोग लाग्दछ सोधिएको छ हामीलाई। के भनेको छ? कुन कीटाणुको कारण हैजा रोग लाग्दछ भनेर सोधेको छ। बार्टोनेला हो कि है, ब्रुसेला हो कि है, हैन, बर्डेटेला पर्ट्युसिस हो कि है, भिब्रियो कलेरा हो है। हाम्रो हैजा रोग भनेको के हो? हैजालाई के भन्छन् इङ्ग्लिसमा? कोलेरा भन्छन्। अब हेर्नुहोस् त कति सजिलो भयो। कोलेरा भनेपछि कुन यो रोग लगाउने कीटाणुको नाम के होला? ल एकचोटि तपाईँ आफै गेस गर्नुहोस् त, पक्कै पनि भिब्रियो कोलेरा होला होइन। किन? हैजालाई के भन्छन्? कोलेरा भन्छन्। यो चाहिँ थाहा पाउनु भयो है। ल तपाईँले थाहा पाइसक्नुभयो, Vibrio cholera is the correct answer है। 14 नम्बरमा हेरौँ, द्वितीय विश्वयुद्ध कति समयसम्म चलेर समाप्त भयो है। के भनेको छ? द्वितीय विश्वयुद्ध कति समयसम्म चलेर समाप्त भयो भनेर सोधेको छ हामीलाई। 3 वर्ष हो कि है, 5 वर्ष हो कि है, 10 वर्ष हो कि है, 6 वर्ष हो। ल एकचोटि ट्राई गर्नुहोस् त, द्वितीय विश्वयुद्ध कहिलेदेखि कहिलेसम्म चलेको थियो एकचोटि भन्नुहोस् त, एकचोटि भन्नुहोस् त। ल मैले भन्छु नै, ल मैले भने है, द्वितीय विश्वयुद्ध कहिलेदेखि भएको थियो हाम्रो? 1939 अथवा 1939बाट भएको होइन र। र हाम्रो कहिले सकेको? 1939 सेप्टेम्बर 1बाट सुरु भएर हाम्रो 1939 कहिलेसम्म, सरी 1945 है, हाम्रो 1945मा सकेको हो नि त। भनेपछि हेर्नुहोस् त कति वर्ष चल्यो, 1939बाट 1945सम्म कति वर्ष चल्यो त? 6 वर्ष चल्यो है। सेप्टेम्बर 12मा हाम्रो सकेको होइन, ल 1945मा सकेको हो नि त होइन र, 6 वर्ष चल्यो। ल 15 नम्बरमा हेरौँ, तलका विवरण पढी कुन ठिक होइन छान्नुहोस् भनेको छ है। ठिक नभएको यो पनि गलत छान्नु पर्यो होइन। नेपालको सबैभन्दा लामो पुल कन्काई हो है, कन्काई पुल है, पक्की पुलको कुरा है। पक्की पुलमा हाम्रो कन्काई पुल चाहिँ सबभन्दा लामो पुल हो नि त होइन, हो होइन, पक्की पुलको हेऱ्यो भने होइन, कन्काई पुल के हो? सबैभन्दा लामो पुल हो। माछापुच्छ्रे हिमाल अन्नपूर्ण हिम श्रृङ्खलामा पर्दछ भनेको छ होइन हामीलाई। माछापुच्छ्रे हिमाल कुन हिम श्रृङ्खलाभित्र पर्छ त? हेर्नुहोस् त एकचोटि भन्नुहोस् त, अन्नपूर्ण नै हो नि होइन र, हो है। ल भनेपछि यो पनि मिल्यो, यो पनि मिल्यो भनेपछि सी त्यत्तिकै पनि रङ छ, हामीलाई सीको अप्सन त्यत्तिकै पनि भइहाल्यो। तैपनि हेरौँ है, रामशाह गोर्खाका दोस्रो राजा हुन्, हुन् त? रामशाह दोस्रो राजा हुन्, तपाईँलाई के लाग्छ? होइनन् नि होइन, रामशाह त होइनन्। भनेपछि हाम्रो कुन मिल्यो? सी मिल्यो है। सी चाहिँ रङ छ त्यसैले चाहिँ मिल्यो है, अप्सन सी करेक्ट भयो भनौँ न होइन। 16 नम्बरमा हेरौँ है, कुन ग्रहलाई बेलुकीको है, बेलुकी अथवा बिहानीको भन्दा नि हुन्छ है, तारा भनिन्छ है। एउटै ग्रह छ जसलाई चाहिँ हामीले बेलुकीको तारा पनि भन्छौँ र बिहानीको तारा पनि उसैलाई नै भन्छौँ है, जसलाई चाहिँ हामीले मर्निङ एन्ड इभिनिङ स्टार भनेर पनि भन्छौँ होइन। ल ए नम्बरमा हाम्रो पृथ्वी हो कि है, बुध ग्रह हो कि शुक्र ग्रह हो कि बृहस्पति हो? यो चाहिँ एकदमै राम्रो क्वेसन हो, एकदमै रिपिटेड क्वेसन हो है, एकदमै रिपिटेड क्वेसन हो। पृथ्वी हो कि बुध हो कि है, शुक्र हो कि बृहस्पति हो, कुन हो भन्नुहोस् त, एकचोटि ट्राई गर्नुहोस् त। ल मैले भने है, हाम्रो कुन हो? शुक्र ग्रह हो है, शुक्र ग्रह है। शुक्र ग्रह के हो हाम्रो? बेलुकीको तारा अथवा बिहानीको तारा भने शुक्र ग्रह नै हो है। ल सबैभन्दा सानो महादेश कुन हो भनेर सोधेको छ हामीलाई। के भनेको छ? सबैभन्दा सानो महादेश कुन हो भनेर सोधेको छ हामीलाई। एसिया महादेश के हो? हो कि है, अफ्रिका नै हो कि अस्ट्रेलिया हो कि र हाम्रो अन्टार्क्टिका हो? ल एकचोटि ट्राई गर्नुहोस् है। एसिया हाम्रो कुन हो?
सबैभन्दा ठुलो होइन हो है। भनेपछि यो त भयो त भएन, पहिल्यै क्यान्सल भइसक्यो होइन। भनेपछि अब ट्राई गर्नुहोस् त, अफ्रिका हो त, अफ्रिका त हाम्रो दोस्रो ठुलो हो होइन। भनेपछि मिल्यो त मिलेन है। भनेपछि हाम्रो सबैभन्दा सानो कुन हो? एकचोटि ट्राई गर्नुहोस् त। ल पक्कै पनि अस्ट्रेलिया है। अस्ट्रेलिया चाहिँ सबैभन्दा के रहेछ? सानो महादेश हो है। ल 18 नम्बरमा हेरौँ, राजा वीरेन्द्रबाट निर्दल र बहुदल व्यवस्थामध्ये कुन छान्ने भनी जनमत सङ्ग्रह गर्ने घोषणा भएको हो? कहिले है, कहिले जनमत सङ्ग्रह गर्ने घोषणा भएको हो है, अथवा जनमत सङ्ग्रह कहिले भयो? घोषणा चाहिँ है, घोषणाको कुरा, जनमत सङ्ग्रह कहिले भएको हो भनेर सोधेको छैन कि जनमत सङ्ग्रहको घोषणा चाहिँ कहिले भयो भनेर सोधेको छ है। घोषणाको कुरा भयो भने हामीलाई हाम्रो अप्सन के के छ हाम्रो? 2036 जेठ 10 गते, 2036 वैशाख 10 गते, 2037 जेठ 10 गते र हाम्रो 2036 असार 5 गते है। हाम्रो के छ अप्सन? 2036 जेठ 10 गते, 2036 वैशाख 10 गते, 2037 जेठ 10 गते, 2036 असार 5 गते भनेर हामीलाई अप्सनमा दिएको छ। हाम्रो जनमत सङ्ग्रहको घोषणा चाहिँ कहिले भएको? ल एकचोटि ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस् है। ल तपाईँले भनेको एकदमै सही छ, 2036 जेठ 10 गते चाहिँ हाम्रो घोषणा भएको है, जनमत सङ्ग्रह गर्ने है ल भनेर घोषणा भएको हो होइन। ल जनमत सङ्ग्रह चाहिँ खासमा कहिले भएको है, घोषणा होइन है, जनमत सङ्ग्रह नै कहिले भएको हो भनेर तपाईँले कमेन्ट गर्नुहोस् त। ल है मैले हेर्नेछु, जसले मिलाउँछ त्यसलाई चाहिँ मैले हार्ड कमेन्ट गर्नेछु है। ल 19 नम्बरमा हेरौँ, हिमाल पारीको जिल्ला कुन हो है? हिमाल पारीको जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। दाङ हो कि है, ताप्लेजुङ हो कि है, सर्लाही हो कि मुस्ताङ हो? ल एकचोटि ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस् त। हिमाल पारीको जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई, कुन हो हेर्नुहोस् त, दाङ हो त हो। ल तपाईँले ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस् है। ल तपाईँको एकदमै सही रहेको छ, हिमाल पारीको जिल्ला हाम्रो मुस्ताङ हो है। मनाङ पनि हो नि त होइन र। हिमाल पारीको जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ भनेपछि हाम्रो मुस्ताङ र मनाङ होइन। किन भन्छन् हिमाल भन्दा नि है, हिमाल चाहिँ हाम्रो सबभन्दा उत्तरी भागमा हुन्थ्यो, त्यो हिमाल पनि हाम्रो उत्तरी भागभन्दा नि उता छ कि, धेरै हिमाल भन्दा नि पछाडि छ है, त्योभन्दा उता हिमाल छैन भन्ने त होइन है, तर चाहिँ छायामा पर्छ है यो मुस्ताङ र मनाङमा अलि, त्यसैले कम पानी पर्छ, त्यसैले हाम्रो मुस्ताङलाई चाहिँ हामीले के भन्छौँ, नेपालको मरुभूमि भनेर पनि चिन्छौँ, त्यसैले चाहिँ है। ल हेरौँ 20 नम्बरमा हेरौँ, म्यागासेसे पुरस्कारबाट पहिलो पटक पुरस्कृत हुने नेपाली को हुन् भनेर सोधेको छ हामीलाई। के भनेको छ? म्यागासेसे भन्छौँ, म्यागासेसेलाई हामीले एसियाको नोबल प्राइज पनि भनेर चिन्छौँ होइन। म्यागासेसे पुरस्कारबाट पहिलो पटक पुरस्कृत हुने नेपाली को हुन् भनेर सोधेको छ हामीलाई। के के दिएको छ? सन्दुक रुइत हुन् कि है, महावीर पुन हुन् कि है, भरत कोइराला हुन् कि है, महेशचन्द्र रेग्मी हुन्। ल एकचोटि ट्राई गर्नुहोस् त। उनी सबैले चाहिँ म्यागासेसे पुरस्कार पाएको छन् है, तर कसले चाहिँ पहिलो पटक पायो है, त्यो चाहिँ ट्राई गर्नु पर्यो तपाईँले है, म्यागासेसे पुरस्कार है। ल एकचोटि ट्राई गर्नुहोस् त। ल मैले भने है महावीर पुन हो है। ल है महावीर पुन चाहिँ हाम्रो नेपालको पहिलो व्यक्ति हुन् जसले चाहिँ म्यागासेसे पुरस्कार पाएका थिए है। पहिलो म्यागासेसे पुरस्कार पाउने नेपाली व्यक्ति कुन? महावीर पुन हुन् है। ल 21 नम्बरमा हेरौँ, संसारको चिडियाखाना भनेर चिनिने सभाना ग्रासल्यान्ड कुन महादेशमा पर्दछ है? संसारको चिडियाखाना कसलाई भन्ने रहेछन्? सभाना ग्रासल्यान्डलाई भन्ने रहेछन्। र यो चाहिँ कुन महादेशमा पर्छ भनेर हामीलाई सोधिएको छ है। एसियामा पर्छ कि अफ्रिकामा पर्छ कि उत्तर अमेरिकामा पर्छ कि दक्षिण अमेरिकामा पर्छ? ल एकचोटि तपाईँ ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्। ल मैले भने है। ल यो कहाँ पर्छ? अफ्रिकामा पर्छ है। हाम्रो अफ्रिका महादेशमा सभाना घाँसे मैदान भन्दा नि हुन्छ अथवा ग्रासल्यान्ड हामीले इङ्ग्लिसबाट भनेर भन्छौँ होइन। ल सभाना ग्रासल्यान्ड अथवा सभाना घाँसे मैदान कहाँ पर्ने रहेछ? अफ्रिका महादेशमा है। ल 22 नम्बरमा हेरौँ, नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो भनेर सोधेको छ हामीलाई। के भनेको छ? नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो भनेर सोधेको छ हामीलाई। के के छ अप्सन? कर्णाली हो कि है, राप्ती हो कि सेती हो कि र हाम्रो कोशी हो। ल एकचोटि ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस् त। कुन नदी चाहिँ दुईतिर बग्छ है, कुन नदी चाहिँ दुईतिर नै बग्ने गर्छ है? ल हेर्नुहोस् त, कर्णाली बग्छ त? बग्दैन होइन। राप्ती बग्छ? बग्छ हो। राप्ती नै के रहेछ? Correct answer. Rapti चाहिँ हाम्रो दुईतिर बग्ने नदी रहेछ। ल अब 23 नम्बरमा हेरौँ, भक्तपुरको अन्तिम राजा को हुन् है? भक्तपुरको अन्तिम राजा को हुन् भनेर हामीलाई सोधेको छ है। ल हेरौँ त, जयप्रकाश मल्ल हुन् त? हुन् त? होइनन् होइन।
रणजित मल्ल हुन्? एकचोटि ट्राई गर्नुहोस् तपाईँले, मैले भन्नुभन्दा है, एकचोटि ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस् है। ल एकचोटि ट्राई गर्नुहोस्, मैले भनौँ। ल मैले भने है, हाम्रो भक्तपुरको अन्तिम राजा है, मल्ल राजा चाहिँ को हुन् हाम्रो? ल रणजित मल्ल हुन् है। रणजित मल्ल चाहिँ के रहेछन् हाम्रो? भक्तपुरका अन्तिम राजा हुन् है। को रहेछन्? रणजित मल्ल है। ललितपुरका चाहिँ हाम्रा कुन? तेजनरसिंह मल्ल है, होइन र? तेजनरसिंह मल्ल। जयप्रकाश मल्ल कताका? हाम्रो कान्तिपुरका होइन, कान्तिपुर भन्छौँ क्या होइन हामीले काठमाडौँलाई। ल ल हेरौँ है त अर्को 24 नम्बरमा सहनशील र सुशीला कृतिका रचना कसले गरेका हुन् है? के भनेको छ हामीलाई? सहनशील सुशीला कृतिका रचना कसले गरेका हुन् है? सहनशील सुशीला भन्ने एउटा हाम्रो कृति हो होइन, त्यसको रचना चाहिँ कसले गरेका हुन् भनेर हामीलाई सोधेको छ। लक्ष्मीप्रसाद देवकोटाले गरेका हुन् कि है, त्यसका राइटर होइन, भूपी शेरचन हुन् कि, भीमनिधि तिवारी हुन् कि, सिद्धिचरण श्रेष्ठ हुन्? ल तपाईँले ट्राई गर्नुहोस् त, सहनशीला सुशीला भन्ने कहिले सुन्नुभएको छ भने चाहिँ तपाईँले चाहिँ गेस गर्न सक्नु पर्यो। यदि सुन्नुभएको छैन भने नि तपाईँले एकचोटि ऱ्यान्डम टिक लगाउनुहोस्, कुन चाहिँ हुने रहेछ। ल सोच्नुभयो? ल यसको सही उत्तर हो हाम्रो भीमनिधि तिवारी है। भीमनिधि तिवारीले सहनशील सुशीला भनेर पुस्तक लेखेका थिए अथवा कृति लेखेका थिए है। ल 25 नम्बरमा हेरौँ, विक्रम सम्वत 2067 को उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरियो है? विक्रम सम्वत 2067 को है, यो पुरानो क्वेसन पनि सोध्छ कहिलेकाहीँ। 2067 को उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरियो भनेको छ है। हाम्रो अप्सन हेरौँ, माधव प्रसाद घिमिरे हुन् कि है, सिद्धिचरण श्रेष्ठ हुन् कि है, झमकुमारी घिमिरे हुन् कि पारिजात हुन् है। 2067 मा हाम्रो उत्तम शान्ति पुरस्कार हैन, उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरियो भनेको छ। ल एकचोटि ट्राई गर्नुहोस् त, उत्तम शान्ति पुरस्कार 2067 सालमा है कसलाई प्रदान गरिएको होला? एकचोटि ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस् है। ल मैले भने है झमकुमारी घिमिरेलाई हाम्रो 2067 सालमा उत्तम शान्ति पुरस्कारद्वारा सम्मानित गरिएको थियो है। को रहेछन्? झमकुमारी घिमिरे। ल 26 नम्बरमा हेरौँ, मध्य मर्स्याङदी जलविद्युत आयोजना कुन राष्ट्रको सहयोगमा निर्माण भएको हो भनेको छ हामीलाई। के भनेको छ? मध्य मर्स्याङदी जलविद्युत आयोजना कुन राष्ट्रको सहयोगमा निर्माण भएको हो भनेर सोधेको छ हामीलाई। अप्सनमा हेरौँ हामीले जापान, अमेरिका, रसिया, जर्मनी भनेको छ हामीलाई। अब एकचोटि ट्राई गर्नुहोस् त तपाईँले, मध्य मर्स्याङदी जलविद्युत आयोजना कुन राष्ट्रको सहयोगमा होला निर्माण भएको? ल ट्राई गर्नुभयो? ल मैले भने है जर्मनीको सहयोगमा है साथीहरू, जर्मनीको सहयोगमा हाम्रो मध्य मर्स्याङदी जलविद्युत आयोजना निर्माण भएको है। ल 27 नम्बरमा हेरौँ, सबैका कुरा सुन तर सत्यलाई अँगाल कसको भनाइ हो? हेर्नुहोस् त कस्तो राम्रो भनाइ होइन, सबैका कुरा सुन तर सत्यलाई अँगाल है। सबैका कुरा सुन्नु पर्यो तर सत्यलाई अँगाल्नु पर्यो, कसको भनाइ हो यो? गौतम बुद्धको हो कि है, अरस्तु हो कि है, महात्मा गान्धीको हो कि थोमस कुकको हो? ल भन्नुहोस् त, तपाईँले ट्राई गर्नुहोस् त। ल भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस् छिटो छिटो। ल मैले भने है महात्मा गान्धीको है। महात्मा गान्धीको भनाइ चाहिँ के रहेछ? सबैका कुरा सुन्नु पर्यो तर सत्यलाई पनि अँगाल्नु पर्यो है। ल 28 नम्बरमा हेरौँ है। ल आसियान सदस्यहरूमध्ये एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो है? आसियानका सदस्यहरूमध्ये एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो भनेर सोधेको छ हामीलाई। हाम्रो अप्सन के के छ? भियतनाम, बीमा के छ? कम्बोडिया, त्यसमा सीमा के छ? लाओस छ, डीमा के छ? थाइल्यान्ड छ है। ल आसियानहरूको सदस्यहरूमध्ये एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो है? ल एकचोटि ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस् है। ल मैले भनौँ, ल लाओस चाहिँ हाम्रो के रहेछ? आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र हो है। आसियानको भूपरिवेष्टित राष्ट्र कुन हो भनेर सोध्यो भने अब के भन्नु पर्यो? लाओस हो है। ल 29 नम्बरमा हेरौँ है। ल विश्वको सबैभन्दा कान्छो देश कुन हो है? विश्वको सबैभन्दा कान्छो देश कुन हो? नेपालको कान्छो जिल्ला कुन हो अरे? एकचोटि तपाईँले कमेन्ट गर्नु पर्यो है। योभन्दा अगाडि पनि मैले सोधेको थिएँ है, नेपालको कान्छो जिल्ला कुन हो भनेर सोधेको थियो होइन, कुन हो? ल तपाईँले धेरैले चाहिँ राइट आन्सर दिनुभएको थियो, पूर्वी रुकुम होइन हाम्रो। ल अब यसमा चाहिँ हाम्रो विश्वको सबैभन्दा कान्छो देश कुन हो भनेर सोधेको छ है। सबैभन्दा पछि बनेको देश होइन कुन हो? कुन देश टुक्रिएर पछि कान्छो अथवा कुन देश टुक्रिएको थियो र त्यसलाई हामीले कान्छो देशको रूपमा चिन्छौँ होइन, ल अमेरिका चाहिँ हो, अमेरिका हो त? ल अमेरिका होइन हैन, दक्षिण सुडान हो त। अमेरिका त हाम्रो कसले पत्ता लगायो भनेर पनि सोधिन सक्छ। हाम्रो कसले पत्ता लगाएको हो? क्रिस्टोफर कोलम्बसले है। क्रिस्टोफर कोलम्बस इटालीका के हुन्? जियोग्राफर हुन् हैन। ल दक्षिण सुडान हो कि मङ्गोलिया हो कि इजिप्ट हो है? ल एकचोटि ट्राई गर्नुहोस् तपाईँले है, ट्राई गर्नुहोस् है। ल मैले भनौँ, ल हाम्रो दक्षिण सुडान हो है। सुडान भन्ने देश थियो पहिला है, त्यो पछि टुक्रिएर दक्षिण र उत्तर सुडानमा टुक्रिएको थियो है। ल हेरौँ त 30 नम्बरमा अब सन् 2023 को आइसिसी विश्वकप क्रिकेट है, जुन ओडिआई भन्छौँ हामीले, वान डे इन्टरनेसनल हैन, एक दिवसीय क्रिकेट भनेपछि त्यसको प्रतियोगितामा फाइनल खेलमा म्यान अफ the match उपाधि हासिल गर्ने खेलाडी को हुन् भनेको छ है। के भनेको छ भने चाहिँ 2023 मा चाहिँ हाम्रो आइसिसी ओडिआई वर्ल्ड कप भएको थियो, त्यति बेला चाहिँ फाइनल खेलमा म्यान अफ the match है, सबभन्दा उत्कृष्ट कसले खेलेका थिए है, जसले चाहिँ म्यान अफ the match पाएका थिए है। ल हाम्रो अप्सनमा हेरौँ है, विराट कोहली हुन् कि है, रोहित शर्मा हुन् कि ट्राभिस हेड हुन् है, ब भएछ है, ट्राभिस हो है, ट्राभिस हेड हुन् कि है, मोहम्मद सामी हुन् है। ल कुन हुन् ट्राई गर्नुहोस्, एकचोटि ट्राई गर्नुहोस् त। 2023 को ODI one day international world कपमा हाम्रो man of the match final गेममा है, फाइनल गेममा म्यान अफ the match कसले जितेको थियो र 2023 को वर्ल्ड कप कसले जितेको थियो है, आइसिसी वर्ल्ड कप कसले जितेको थियो? अस्ट्रेलियाले जितेको थियो है, अस्ट्रेलियाले जितेको थियो। फर्स्टमा इन्डियाले ब्याटिङ गर्यो हैन, त्यसपछि अस्ट्रेलियाका राम्रो खेल्ने त्यति बेला को थिए? ट्राभिस हेडले है, ट्राभिस हेडले सेन्चुरी नै हानेका थिए है। उनको सेन्चुरीले नै अस्ट्रेलियालाई जित्न सजिलो भयो, अस्ट्रेलियालाई जित्न धेरै सजिलो भयो। सो को रहेछन् man of the match? Travis Head है। ट्राभिस हेड चाहिँ के थिए? 2023 को ओडिआई वर्ल्ड कपको म्यान अफ the match थिए फाइनल खेलको है। ल तपाईँले यतिसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँले भन्नु नभुल्नु होला है। ल तपाईँले 60वटा कमेन्ट गर्नुपऱ्यो र तपाईँले राम्रो अमाउन्टमा सेयर गर्नुभएको रहेछ भने तपाईँको लागि धेरै मेहनत गरेर भए पनि है, अब जति नै दिन बाँकी छ त्यसको त्यति दिनमा मैले मेरो पनि एउटा च्यालेन्ज नै हुन्छ हैन। तपाईँले पनि च्यालेन्ज के लग्नु पऱ्यो भने चाहिँ म यो भिडियो ध्यान दिएर हेर्छु, एकदम कन्सन्ट्रेट गरेर हेर्छु, सुन्ने नै हुन्छ है, मैले टाइप गरेर सक्दैनन् पक्कै है। सो 1-1.5 घन्टाको भिडियो हुन्छ है। तपाईँले कमेन्ट गर्नुभयो भने है, तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ म बनाउँछु नै है, इन्ट्रेस्टेड हुनुहुन्न भने चाहिँ त अब कसरी बनाउनु होइन। ल तपाईँले त्यसको लागि पनि कमेन्ट गर्नुहोला है। 60वटा कमेन्ट हाम्रो टार्गेट हो र हाम्रो अलिकति राम्रो सेयर हुनु पऱ्यो भन्ने हाम्रो टार्गेट हो है। ल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, किनभने तपाईँलाई त्यो भिडियोको नोटिफिकेसन त आउनु पऱ्यो, तपाईँले हेर्नु छ भने तपाईँले सब्सक्राइब गर्नु पऱ्यो है। Thank you so much for watching this video. अब अर्को भिडियोमा भेटौँला है। Thank you.